विभिन्न वादहरू जुन विदेशी वादहरूले यहाँ विभिन्न दलहरूले त्यो वादहरूलाई लिएर कार्य गरिरहँदा आज देश यो मुलुक कहाँ पुगेको छ भन्ने कुरा त्यसलाई पनि हामीले नजर गर्नुपर्छ।
उहाँले त्यो राजीनामा दिनै पर्थ्यो। नैतिकताको प्रश्न थियो, तर पछि बाध्यतामा परिणत भयो क्या। उहाँको चाहिँ धेरै विरोध हुन थालिसकिसके पछाडि उहाँले चाहिँ लुकाएर घुमाएर जसरी चाहिँ नि हिजो ठगीका कार्यहरूमा उहाँहरूका पार्टीका अध्यक्षहरू जसरी चाहिँ घुमाएर घुमाएर खानुभयो नि उहाँहरूले।
उहाँहरूको then चाहिँ के हो त राष्ट्रको लागि अझसम्म? म त्यो चाहिँ मलाई अचम्म लागेको छ। एउटा स्टन्ट देखाएर।
राजनीति गर्ने मान्छे पनि जो शासनमा जान खोजिराखेको छ, जो नेतृत्व हो, त्यो नैतिकवान हुनुपर्छ, चरित्रवान हुनुपर्छ, आदर्शवान हुनुपर्छ र यो माटोलाई चाहिँ समातेर राजनीति गरेको मान्छे हुनुपर्छ। अहिलेको स्थितिमा नवयुवाहरूले बुझ्नुपर्ने कुरा के हो त भन्दा जुन नयाँ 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 भनिएको छ नि, ती नयाँ मान्छेहरू साँच्चै यो देशको माटोलाई समातेर राजनीति गर्दैछन् कि छैनन्? यो देशको धर्म, संस्कार, संस्कृति, सभ्यता र यो देशका पुर्खाहरू र यो देशको दर्शनलाई समातेर राजनीति गरिरहेका छन् कि छैनन्? त्यही भएर म हरेक पटक मेरा कुरा बोल्नेमा के भन्छु त भन्दाखेरि अहिलेका नयाँ पुस्ताहरूले जुन हामी यहाँ प्रचण्ड पथ र प्रजातन्त्र भन्दै भन्दै प्रचण्ड पथ हुँदै देशलाई यो अवस्थामा ल्यायौँ, अब पनि नयाँ पुस्ताले त्यही प्रचण्ड पथलाई हुबहु फलो गर्ने हो, हुबहु पछ्याउने हो भनेदेखि यो देशको स्थिति कुन अवस्थासम्म पुग्छ? यो प्रचण्ड पथको अन्तिम विकल्प भनेको त यो देशलाई विघटन गर्ने हो, काहीँ लगेर विलय गर्ने हो र विसर्जन गर्ने हो नि त। त्यही भएर युवाहरूले अब पृथ्वीनारायण शाहले भन्नुभएका दिव्य उपदेश पृथ्वी पथलाई बोक्नुपर्छ र पृथ्वी पथ भनेकै नेपालवादको उदय हो र पृथ्वीनारायण शाहले भन्नुभएको दिव्य उपदेश नै नेपालको पहिलो संविधान हो। र यदि हामीले पृथ्वीनारायण शाह र हाम्रा पूर्वजहरूले भनेका कुराहरूलाई हामीले भन्नको मतलब के त भन्दा हाम्रो धर्मले, संस्कारले होइन, हाम्रा ती जो जो के भन्छ वीर पुरुषहरू हुनुहुन्छ, जो जो हामीलाई चाहिँ नि जस्तै भगवान् गौतम बुद्धले भन्नुभएको कुरालाई हामीले लिन सक्छौँ, फाल्गुनन्दले भनेको कुरालाई लिन सक्छौँ, राजा जनकले भन्नुभएको कुरालाई हामीले लिन सक्छौँ। यो समग्रता भनेको के हो त भन्दा नेपालवाद हो। पृथ्वी पथ भनेको केवल पृथ्वीनारायण शाहको कुरा मात्रै होइन क्या, यो समग्र पृथ्वीको दर्शन हो क्या, समग्र यो ब्रह्माण्डको दर्शन हो। पृथ्वी भन्ने बित्तिकै हामीले यहाँ वातावरणको कुरा आउँछ होइन, यहाँका खानीको कुरा आउँछ, यो भनेको त समग्र पृथ्वीको कुरा हो नि त। त्यही भएर पूर्वीय दर्शनले चाहिँ समग्र पृथ्वीको, समग्र ब्रह्माण्डको के गर्छ त संरक्षणको कुरा गर्छ। त्यस कारणले गर्दाखेरि पृथ्वी पथ यो एउटा भेग शब्द हो र यसलाई त्यो रूपमा हामीले बुझ्नुपर्छ। र पर्सि हुने पौष 27 गतेको 304औं पृथ्वी जयन्तीमा जो जहाँ जताबाट आए पनि, जस्तै दिल्ली बजार भोजन गृहबाट पुतली सडक हुँदै आउने साथीहरू पनि कहाँ आउनुहुन्छ त भन्दा भद्रकालीमै आउनुहुन्छ। माइतीघरतिरबाट भक्तपुरको हुँदै हुँदै माइतीघरको तर्फबाट जाने साथीहरू पनि भद्रकालीमै आइपुग्नुहुन्छ। प्रदर्शनी मार्गबाट आउने साथीहरू पनि भद्रकालीमै आइपुग्नुहुन्छ। र अघि सरले राख्नुभएको जस्तै प्रश्नमा म के भन्छु त भन्दा जसले जहाँसुकैबाट आए पनि साथीहरू भद्रकालीतर्फ आउनुहुन्छ र हामी भद्रकालीमा जम्मा भएर ठुलो माससहित पृथ्वी शालिगसम्म जान्छौँ र सिंहदरबारसम्म जान्छौँ र त्यो दिन हामी नाचगान गर्छौँ, हर्षोल्लासपूर्वक झ्याली पिट्छौँ, ढ्याङ्ग्रो पिट्छौँ होइन, पञ्चे बाजा बजाउँछौँ। त्यो दिन हामी पृथ्वीनारायण शाहको दिव्य उपदेश पढ्छौँ। त्यो दिन हामी हाम्रो पुर्खालाई सम्झिन्छौँ। एकल पृथ्वीनारायण शाहलाई मात्रै होइन, हामी समग्र पूर्वीय दर्शनलाई सम्झिन्छौँ, हामी वेदलाई सम्झिन्छौँ, हामी महादेवलाई सम्झिन्छौँ, हामी शक्तिको आराधना गर्छौँ, हामी पार्वतीलाई सम्झिन्छौँ, ईश्वरीय शक्ति नवदुर्गाहरूलाई सम्झिन्छौँ, हामी यो देशलाई सम्झिन्छौँ र हाम्रा पुर्खाहरूले गर्नुभएको त्यो योगदानलाई हामी के गर्छौँ त भन्दा कदर गर्छौँ र उहाँहरूप्रति सम्मान गर्छौँ र श्रद्धा प्रकट गर्छौँ। र तपाईँहरूले जुन अवस्थामा यो देशलाई छोडेर जानुभएको थियो, अब हामी पुनः यो देशलाई चाहिँ तपाईँहरूले भन्नुभएको मार्गबाट डोर्याउँछौँ र तपाईँहरूलाई हामीले बिर्सेका छैनौँ भनेर त्यो दिन हामी उहाँहरूलाई अनुपम रूपमा सम्झन्छौँ, हृदयदेखि नै सम्झाउँछौँ, भावविह्वल हुन्छौँ र धन्यवाद प्रकट गर्छौँ उहाँहरूलाई र सम्पूर्ण नेपाली जनहरूलाई जहाँ जहाँ हुनुहुन्छ, जस्तै विदेशमा पनि हुनुहुन्छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू पनि आफ्नो ठाउँमा बसेर पृथ्वीनारायण शाहको शालिगलाई लिएर बडा महाराजधिराजको एउटा तस्बिरलाई लिएर मात्रै माल्यार्पण गरेर भिडियो बनाएर आफ्नो फेसबुकमा राखिदिनु होला। र पौष 27 गतेसम्ममा तपाईँहरूले हेर्दै गर्नुहोला, पौष 27 गतेसम्ममा करिब 1 करोड नेपालीहरू पृथ्वीनारायण शाहको पथमा जोडिसकेको हुन्छन्। त्यो अदृश्य रूपमा साथीहरू जोडिसक्नु भएको हुन्छ र 3 करोड नेपालीहरू यो ठाउँमा जोडिसक्नु भएको हुन्छ। हिजो साम्राज्यवादसँग 1824मा सिन्धुलीगढीमा लडेको युद्धको बखान अमेरिकामा गाइन्थ्यो र अमेरिका त बेलायतको उपनिवेश थियो त्यो बेलामा, र बेलायतमा के भनिन्थ्यो त भन्दा देश सानो भएर हुँदैन, हेर्नुहोस् साम्राज्यवादसँग कसरी नेपालले लडिराखेको छ भनेर प्रेरणाको स्रोतको रूपमा पृथ्वीनारायण शाहलाई लिइन्थ्यो, नेपालीहरूलाई लिइन्थ्यो, वीर गोर्खालीहरूलाई लिइन्थ्यो।
त्यो हाम्रो गोर्खाली गाथालाई शिरमा राखेर सम्झिएर है, हिमालको शिरलाई हामीले उच्चो राखेर, सगरमाथाको त्यो चुचुरोलाई हामीले साक्षी राखेर, गौतम बुद्धको शान्तिको उपदेशलाई साक्षी राखेर हैन, हाम्रा पीठहरूलाई साक्षी राखेर, हाम्रा वीर पुरुषहरू वीर वीराङ्गनाहरूलाई सम्झिएर पुस 27 गते भद्रकालीमा आइदिनु हुनका लागि जो जहाँ जस्तासुकैबाट पनि भद्रकालीमा आइदिएर यो देशको निर्माणका एकीकरणका सूत्रधारलाई सम्झिदिनु हुनका लागि अनुरोध गर्दै म मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, नमस्ते, धन्यवाद।
के अरे अहिले चाहिँ पछिल्लो समय हिजो कुलमान घिसिङले प्रधानमन्त्री के अरे मन्त्रीबाट राजीनामा दिनुभयो, त्यसलाई कसरी बुझ्नु भएको छ?
हजुर, त्यो त उहाँले दिनु नै पर्थ्यो नि, नैतिकताको आधारमा त उहाँले एक दिन पनि बस्नु पर्दैन थियो। उहाँले त आलटाल गर्न खोजिराख्नु भएको थियो होइन, बा बस्न पाउँछु कि भनेर ए न किन पर्यन्त चाहिँ उहाँले चाहिँ यसो उसो हात लम्काउन खोजिराख्नु भएको थियो। उहाँले त्यो राजीनामा दिनै पर्थ्यो।
नैतिकता कि बाध्यता?
नैतिकताको प्रश्न थियो, तर पछि बाध्यतामा परिणत भयो क्या। उहाँको चाहिँ धेरै विरोध हुन थालिसकिसके पछाडि उहाँले चाहिँ लुकाएर घुमाएर जसरी चाहिँ नि हिजो ठगीका कार्यहरूमा उहाँहरूका पार्टीका अध्यक्षहरू जसरी चाहिँ घुमाएर घुमाएर खानुभयो नि उहाँहरूले, त्यसै गरी यो सरकार पनि घुमाएर आफूहरूले चलाउन पाइन्छ कि भन्ने उहाँहरूको जुन खालको स्थिति छ नि, बुझाइ छ नि, त्यो चाहिँ जनताले पत्याउँदैन नि त। अब त खाने पनि तरिका हुन्छ नि त, कसैले यसरी नै खालान्, अब उहाँहरू चाहिँ यतापट्टिबाट लगेर भए पनि खाउन भन्ने खालको स्थितिबाट टाङमुनिबाट छिराएर खुट्टा छिराएर यसरी भए पनि खाउन भन्ने हिसाब किताबले खान खोजेको हो। त्यही भएको कारणले गर्दाखेरि उहाँहरूले नैतिकताको अझै मन्त्रीहरूले, अरू मन्त्रीहरूले जसलाई प्रधानमन्त्रीले भन्नुभएको छ उहाँहरूसँग नैतिकता छ भने उहाँहरूले तुरुन्तै राजीनामा दिनुपर्छ। यो तपाईँहरूले खबर हाल्दासम्म ती साथीहरूले, ती मन्त्रीहरूले चाहिँ नि राजीनामा दिइसकेको खबर सुन्न पाऊँ भन्ने म कामना पनि गर्न चाहन्छु।
बब्लु गुप्ता र जगदीश खरेलले कहिले दिन्छन् त?
दिनुपर्छ यदि उहाँहरूसँग नैतिकता छ भनेदेखि। नागरिक सरकार भन्ने होइन, नयाँ हुँ भन्ने, युवा हुँ भन्ने, अनि राजनीति मूल्य र मान्यताको आधारमा हुन्छ कि सिद्धान्तको आधारमा हुन्छ कि नैतिकताको आधारमा हुन्छ कि नैतिक पतनताको आधारमा हुन्छ त? हिजोकाहरूले नैतिक पतन व्यवहार गरे, हिजोकाहरूले यो देशलाई ऋणको भार बोकाए, हिजोकाहरूले जे गल्ती गरे नयाँले पनि त्यही गर्ने हो भनेदेखि नयाँ किन चाहियो? हो कि होइन?
बब्लु गुप्ताले त कृपया मलाई एकचोटि अमेरिका घुम्न दिनुहोस् अनि मात्रै राजीनामा दिन्छु भन्नुभयो भन्ने कुरा चर्चित छ।
यदि त्यो कुरा सत्य हो भनेदेखि त्यो उहाँको पतनको सुरुवातै त्यही नै भयो। यस्तो कुरा मन्त्री भएको मान्छेले कतैले यदि त्यो सत्य नहोस्, म चाहन्छु बब्लु जी जस्तो के भन्छ मन्त्रीजीले जस्तो, हिजो त हामी भाइ भन्थ्यौँ, आज मन्त्री हुनुभएको छ, मैले त्यो पदलाई सम्मान गर्नुपर्छ। उहाँहरू जस्तो व्यक्तिहरूले यस्तो कुरा गरिएको यदि हो रहेछ, सत्य रहेछ भने म चाहन्छु यो कुरा सत्य नहोस्। तर
तर नक्कली निम्तो बनाएर पनि जाँदै हुनुहुन्छ, दलबलसँग जानुहुन्छ भने अर्को समाचार आएको छ फेरि।
होइन, त्यस्तो खालको कुरो हो रहेछ भनेदेखि त्यो एकदमै बिल्कुलै नराम्रो कुरो, यो देशका लागि नराम्रो कुरो जेसुकै भए पनि जसले गरे पनि त्यो नराम्रै कुरो हो के। त्यो नयाँले गरून् या पुरानोले गरून्, नराम्रो कुरो नराम्रो नै हुन्छ, त्यस्तो गर्नु हुँदैन होइन। विदेशमा घुम्नका लागि मन्त्री हुने, दाल भात खानका लागि सांसद हुने, जागिर खानका लागि सांसद हुने होइन, मेयर हुने, यस्तो खालको कुरा गर्न थालियो भने त यो देश अगाडि बढ्नै सक्दैन नि। हेर्नुहोस्,
होइन, अब पैसा उठाइ उठाइ आन्दोलन गर्ने गराउनेलाई मन्त्री बनाएपछि हविगत यस्तै भयो नि, होइन र सागरजी?
होइन होइन, अब त्यो इतिहासका कुराहरू भए होइन। साथीहरूले चाहिँ नि हिजो सङ्घर्ष त गर्नुभएको छ, कसरी कसरी गर्नुभयो, तर त्यसको मतलब आज ठाउँमा पुग्दै गर्दाखेरि त्यसलाई सही ढङ्गबाट मुलुकको सेवामा, त्यही भएर राजनीति व्यापार होइन के, राजनीति सेवा हो।
फर्जी निम्तो बनाएर बोलाए।
सेवाको भावनाले आउने मान्छेले राजनीति गर्यो भनेदेखि देशले न्याय पाउँछ। अमेरिका किन अमेरिका बन्यो, जापान किन जापान बन्यो, होइन, अस्ट्रेलिया किन अस्ट्रेलिया बन्यो, यस्ता देशहरू किन सफल भए त भन्दा त्यहाँ राजनीतिलाई सेवाको रूपमा लिइयो क्या। हाम्रोमा चाहिँ राजनीतिलाई जो आउँछ त्यसले पेसा बनाइहाल्छ। किन त भन्दा राजनीति त दाल भात खानको लागि गर्ने होइन क्या साथीहरू।
विभिन्न वादहरू जुन विदेशी वादहरूले यहाँ विभिन्न दलहरूले त्यो वादहरूलाई लिएर कार्य गरिरहँदा आज देश यो मुलुक कहाँ पुगेको छ भन्ने कुरा त्यसलाई पनि हामीले नजर गर्नुपर्छ। र अहिले देश कहाँ जाँदैछ भन्ने कुरामा हामी सम्पूर्ण नेपालीहरू सजग हुनुपर्छ। कतिपयले त हामीलाई एउटा धार्मिक जोगी साधु, कोही भारतीको दलाल भनेका छन्, कसैले के भनेका छन्, कसैले के भनेका छन्। यो माटोमा हिजो नेपाल बन्नुभन्दा अगाडिदेखि नै हाम्रो धर्म थियो, हाम्रो यो भेष थियो। पशुपतिनाथ जबदेखि यो भूमिमा प्रकट हुनुभयो, मुक्तिनाथ शालिग्राम जबदेखि यो भूमिमा प्रकट हुनुभयो, परम्बा जानकी सीता जब यो भूमिमा प्रकट हुनुभयो, गौतम बुद्ध जहिलेदेखि यो देशमा प्रकट हुनुभयो, तबदेखि हामी यो देशमा हामी यही भूमिबाटै पैदा भएको हामी यो देशको नागरिक हौँ। हामीलाई अधिकार छ बोल्नको लागि।
ए साधु सन्त भएर सेतो भेषमा तिलक चन्दनको बदनाम गरेर यस्तो गर्यो उस्तो गर्यो भनेर केही पार्टीमा लागेका पार्टीका त्यस्ता दलालहरू जो हामीलाई चाहिँ बारम्बार गाली गरेर आफ्नो माथा खराब गरिराखेका छन्, म उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरू एउटा विदेशीको एजेन्टहरूको पछाडि लागेर आज जुन देशको लागि धर्मको लागि बोल्ने व्यक्तिहरूमाथि तपाईँहरू जुन गाली उपज गर्दै हुनुहुन्छ त्यो तपाईँहरूलाई नै बेफाइदा हो। किन भन्दा याद गर्नुहोस्, साक्षी छ अहिलेको सब प्रमाण, युक्रेनमा अमेरिकाले एउटा कलाकारलाई उठाएर राष्ट्रपति बनाउने तर्खरमा लाग्यो, राष्ट्रपति पनि भए। तिनको नाम हो जेलेन्स्की, या यस्तै के नाम छ, जेलेन्स्की। जेलेन्स्कीले आज युक्रेनलाई कुन अवस्थामा पुर्यायो। आज त्यसै गरी नेपालमा पनि एउटा ऱ्यापरलाई, गीत गाउँदै हिँड्ने एउटा भाइलाई उठाएर अनि एउटा पत्रकारको भूमिका निभाएर यसो समाजमा समाज सेवा र सबैको उद्धार गरे जस्तो एउटा जनताको इमोसनललाई बटुलेर एउटा राजनीतिक स्वार्थ पूर्ति गर्न आएका एउटा व्यक्तिलाई तपाईँ हामी जुन आज प्रधानमन्त्री हुनुपर्छ, ल बजेट तयार गर्नुहोस्, अब तपाईँ चाहिँ अर्थमन्त्री हुनुपर्छ भन्दै गर्दा तपाईँ हामी उहाँहरूको पछाडि अन्धभक्त भएर जुन ताली बजाउँदै दौडिराखेका छौँ, तपाईँहरूले देशलाई दुर्घटनामा लान खोज्दै हुनुहुन्छ। तपाईँ जो उहाँहरूको समर्थक हुनुहुन्छ, कतिपय हाम्रै धार्मिक व्यक्तिहरू पनि आँखा चिम्म गरेर बन्द गरेर पछि दौडिनु भएको छ। जुन दिन यो नेपालमा पनि युक्रेनको जस्तो अवस्था आउँछ अनि तपाईँहरूले बुझ्नुहुनेछ। म उहाँहरूको विरोधी होइन, तर समय सापेक्ष यो देशमा भइरहेको घटनालाई उजागर गर्नुपर्छ। म पनि एउटा यो देशको नागरिक हो, त्यो हैसियतले म बोल्छु। किन म यो ठाउँमा आएर बोल्नको लागि के मैले यो भेष बदल्नु पर्ने, के मैले निधारको चन्दन मेट्नु पर्ने? आज छिमेकी राष्ट्रमा हेर्नुहोस्, यही युपी प्रदेशमा एउटा जोगीले तपाईँ हाम्रो नेपालभन्दा पनि ठुलो एउटा भूमि, एउटा युपी जस्तो त्यो प्रदेशलाई उहाँले हाँकिराख्नु भएको छ, गुन्डा सारालाई त लगाउनु भएको छ। किनभने हामीहरू त्यागीलाई केही चाहिएको छैन, हामीहरूलाई देशको माया छ, यो माटोको माया छ। यो देशमा भोलि जनता फेरि नमरुन्। हिजो जेनजी आन्दोलनमा हाम्रा सोझा भाइ बहिनीहरूलाई जेनजी आन्दोलनको रूप देखाएर, रूप दिएर करप्सनको विरुद्धमा भनेको आन्दोलन आज तपाईँहरूले त न त्यो 76 जना शहीदको परिवार आज खुसी हुनुहुन्छ र जेनजीहरू आज कतिपय घाइते कहाँ बिचरा दुःख पाएर बसिराखेका छन्, कतिको अवस्था नाजुक छ, कोही शहीद भएर गए 76 जना। तर उहाँहरूको चाहिँ नि माग र उपलब्धि भनेकै अबको चुनाव र अनि बालेनजीलाई प्रधानमन्त्री, रविजीलाई अनि अर्को कार्यकालको प्रधानमन्त्री बनाउनलाई चाहिँ यो आन्दोलन भएको हो। र चुनाव त 84मा पनि हुनेवालै थियो नि, तर आज यो परिस्थितिमा तपाईँहरूले चाहिँ नि जुन अहिले मिडियामा देखिराख्नु भएको छ कि हामीले सोच्दै नसोचेका व्यक्तिहरू अहिले एक ठाउँमा आएर राजनीति गर्न तयार हुनुहुन्छ उहाँहरू, र कोही विदेशी शक्तिद्वारा उहाँहरूलाई मिलाइएको छ। यदि उहाँहरूले नमिले पनि उहाँहरूलाई मार्न सक्छन्, मिलेर भोलि काम गर्दा पनि भने जस्तो भएन भने मार्न सक्छन् त्यो पश्चिमा शक्तिले। कि आज विदेशी डिजाइनिङमा हामी नेपालीहरू हाम्रा केही अहिलेका युवा नेताहरूको पछाडि दौडिनु पर्ने भन्ने कि हामीले त्यो विषयलाई मननै नगरी हाम फाल्नुपर्ने, नेपाली जनता सम्पूर्णले कि यो यस्तो चाहिँ नि हामीले अन्धभक्त हुनुपर्ने यो समय देख्दा हामीलाई बडो विरक्त लागेको छ। किन भन्दा आज हामी मठ मन्दिरमा आफ्नो आराधना, आफ्नो अध्ययन गरेर बस्ने, साधना गरेर बस्ने गुरुहरूलाई पनि भित्रैबाट पोलेको छ। हुन त कतिपयले यो धार्मिक गुरु जोगी जस्तो मान्छेले देशको विषयमा आएर बोलेको छ, यसलाई लाज नहुने भनेर कतिपय घन्टाहरूले घन्टेहरूले गाली गरिराखेका छन्। मलाई त्यसमा आपत्ति छैन, मलाई झन् हिम्मत बढ्छ त्यसमा, झन् त्यसमा चाहिँ नि बल बढेर आउँछ। अब त वास्तवमा हामी गुरुहरूले पनि योगी आदित्यनाथले जस्तै आफ्नो देशको रक्षा र आफ्नो माटोको भूमि र धर्मको रक्षाको लागि अब हामी गुरुहरूले पनि अगाडि आउनुपर्ने महसुस भएको छ। कतिपय जो हाम्रो विरोधमा हुनुहुन्छ र जो पश्चिमा शक्तिको डिजाइनमा हुनुहुन्छ, जसले यो देशलाई बर्बाद गर्न चाहनुहुन्छ, जातीय हिंसा फैलाउन चाहनुहुन्छ, धार्मिक हिंसा फैलाउन चाहनुहुन्छ, उहाँहरूले हाम्रो विरुद्धमा बोल्नुहुन्छ, त्यसमा हामीलाई कुनै आपत्ति छैन। र अबको समय भनेको धर्म र अधर्म, पूर्वीय सभ्यता र पश्चिमी सभ्यताको नै लडाइँ हो जस्तो लाग्छ मलाई। र म अनुरोध गर्न चाहन्छु सम्पूर्ण अहिले यो मिडिया मार्फत हेरेर रहनुहुने महानुभावहरूलाई, मैले व्यक्तिगत उहाँहरूको आचरणमाथि केही मतलब मेरो त्यो टिका टिप्पणी भन्दा पनि उहाँहरूले जुन देशमा अहिले एउटा देशै भोलि हामी चलाउँछौँ भन्ने एउटा जुन धारणा लिएर आउनुभएको छ। उहाँहरूको then चाहिँ के हो त राष्ट्रको लागि अहिलेसम्म? म त्यो चाहिँ मलाई अचम्म लागेको छ। एउटा स्टन्ट देखाएर जो व्यक्ति मिडियामा बोल्दा र कुनै पनि कार्यक्रमको सभामा चाहिँ नि 24 घन्टा एउटा नसामा झुलेर बस्ने व्यक्तिले भोलि देशको अभिभार सम्हाल्दा के होला त परिस्थिति? काठमाडौँमा विभिन्न घरहरू त भत्किए, त्यो भत्काउन सजिलो छ, तर त्यसलाई पुनर्निर्माण गर्न गाह्रो छ। एउटा स्टन्ट देखाएको भरमा तपाईँ हामी जनताहरू एउटा मिडियामा चाहिँ एउटा दुईवटा स्टन्ट टकटक हिँडेको देखेकै भरमा चाहिँ हामीले देशै एउटा प्रधानमन्त्रीको रूपमा सुम्पिनुपर्छ भन्ने यो गलत धारणा हो। किनभने जो व्यक्ति आफ्नै नियम आचरण उसको ठिक छैन, जो 24 घन्टा नसामा बस्छ, त्यो व्यक्तिले देशलाई कहाँ लैजाला? जसरी एउटा कलाकार जेलेन्स्की भएर निस्क्यो, यहाँ पनि एउटा ऱ्यापरलाई जेलेन्स्की बनाउन खोजिराखेको अवस्था हो यो पश्चिमाले। त्यसैले हामी सजग हुनुपर्छ। यो चुनाव हाम्रो चुनाव होइन, यो चुनाव पश्चिमाहरूको चुनाव हो। यो चुनाव ल्याउनलाई जेन्जीहरूले आन्दोलन गरेर रगत बगाएको होइन। तसर्थ आज यो जेन्जीहरूको आन्दोलनलाई हाइज्याक गरेर जेल तोडेर सारा तपाईँको जेलको चाहिँ नि भित्रका कैदीहरूलाई भगाएर हतियार पनि सारा लुटाएर आज यो परिस्थिति देशमा ल्याउने भनेकै यसको जिम्मेवार भनेकै बालेनजी र रासपा नै हो। किनभने उहाँहरूले जसरी त्यो जेन्जी युवाहरूको चाहिँ नि आन्दोलनलाई हाइज्याक गरेर चाहिँ जुन आफ्नो तरिकाले यो चलाउँदै हुनुहुन्छ, यो देशको लागि खतरनाक विषय हो। पुरानो नेताहरूको पक्षमा भएर यो अहिलेको यो युवाहरूलाई गाली गर्यो, यो जोगीले कता कता के के भन्नु होला, त्यसमा त्यो होइन। पुराना पनि त्यही हुन्, पुरानाभन्दा पनि खतरनाक चाहिँ अब जो आउँदैछन् उहाँहरू हुन्। एउटा साधुले त यस्तो भन्थ्यो, हिजो हामीले गाली गरेका थियौँ, तर आज देश रहेन भन्ने दिन नआओस्, त्यो समय नै नआओस्, म यही भन्न चाहन्छु। र म अनुरोध गर्न चाहन्छु, हामीहरू गुरुहरूले हामीहरू कुनै आन्दोलन, हिंसा, कुनै मान्छे मारेर कुनै किसिमको चाहिँ यो आन्दोलन भड्काएर हामीले चाहिँ यो देशमा कुनै पनि व्यवस्था ल्याउन खोजेका होइन। शान्तिपूर्ण ढङ्गबाट सबैको सल्लाहमा सबै जेन्जी युवाहरू र सम्पूर्ण दलहरू जे जे हुनुहुन्छ उहाँहरूको सहकार्यमा, सहमतिमा, गोलमेचमा सबैको सहमतिमा नै हिन्दू अधिराज्य फर्किनुपर्छ। यो देशमा राजा नै असली अभिभावक हुन सक्ने रहेछन्। किनभने यहाँ राष्ट्रपति त एउटा दलको, एउटा पार्टीको हुने हामीले देख्यौँ। त्यो भएर यो देश नेपाललाई बचाउन नेपालमा हिन्दू अधिराज्यकै स्थापना हुनुपर्छ। र याद रहोस्, हेक्का रहोस्, नेपाल निर्माण गर्नुदेखि बीचबीचमा बचाइरहने परिवेशमा धर्म नै अगाडि आएको छ। गुरु गोरखनाथकै आशीर्वादले पृथ्वीनारायण शाहले यो देशलाई निर्माण गर्नुभयो। हेक्का रहोस् सबैलाई र धर्मलाई सामान्य नठान्नुहोस् र यो धर्मको यो भेषलाई पनि सामान्य नठान्नुहोस्। हामीसँग अगर तप छ, साधना छ, क्षमता छ, भगवानको कृपा छ भने हामी सडकको व्यक्तिलाई राजा बनाउन सक्ने सामर्थ्य राख्न सक्छौँ। चाणक्य नीति पढ्नुहोस् तपाईँहरू, जहाँ जहाँ धर्म र धर्मगुरुहरू अत्याचारमा पर्दछन् उहाँहरूले जब आवाज उठाएर अगाडि बढिसकेपछि कुनै पनि शक्तिले काम गर्दैन, चाहे त्यो विदेशी शक्ति होस्, चाहे त्यो कुनै पनि आसुरी शक्ति होस्। आज देशमा यो विभिन्न युवाहरूको दिशाहीनता, देशमा चाहिँ विभिन्न प्राकृतिक प्रकोपदेखि अप्रिय घटना, 76 जना युवाहरूको जुन रगत बग्यो यो देशमा, आज त्यसको उपलब्धि पनि केही देखिन यो चुनाव बाहेक। तसर्थ उहाँहरू सम्पूर्णको कल्याण होस्, यो राष्ट्रको कल्याण होस् भन्नको निमित्त हामीले धार्मिक अनुष्ठानद्वारा नेपालमा भएको पञ्च उग्र महापाप, जुन पञ्च उग्र महापापले गर्दा नै आज यो अस्थिरता देशमा पैदा भएको हो। हामी ठोकुवाका साथ भन्न सक्छौँ कि श्रीमद् भागवत भन्दा अरू ठुलो पुराण शास्त्र हाम्रो धर्ममा छैन। त्यो श्रीमद् भागवत महापुराणले के भन्छ भने त्यसको महात्म्य खण्डको अध्याय 4 को 13औं नम्बर श्लोकले के भन्छ, पञ्चोग्र पापच्छलछद्मकारिणा कुर्रा पिशाचा इव निर्दयाशय ब्रह्मस्वपुष्टा व्यभिचारकारिण सप्ताह यज्ञेन कलौ पुनन्ति ते भन्छ त्यो शास्त्रले। अर्थात् जुन देशमा राष्ट्रमा पञ्च उग्र महापापले राष्ट्रको माटो ग्रसित हुन्छ त्यो देशमा कहिले सुख हुँदैन, कहिले शान्ति हुँदैन। चाहे जोसुकै जस्तोसुकै अनुहार जोसुकै व्यक्तिहरू आउन्, उहाँहरूले गरेको काममा कहिले पनि स्थिरता नहुने, विघ्न बाधाहरू रहने, यो एउटा धार्मिक शास्त्रको नीति छ। हामी आत्माको विश्वास गर्छौँ, परमात्माको विश्वास गर्छौँ, तर त्यो आत्माले भड्केर यो देशलाई पिरोलिरहेको हामी कहिले पनि बुझ्दैनौँ। पञ्चोग्र पापमा के के पर्छ भन्दा ब्यासमा बसेको पण्डित मारिनु, कुनाभित्र बसेको 11 दिनको सुत्केरी मारिनु, क्रियापुत्रीलाई 10 दिनभित्र मारिनु, गौशालामा बाँधेकी गाई मारिनु, अनि गद्दी आरोहण भएका राजा मारिनु, यो पाँचैवटा घटना यो नेपालमा घटेको छ, जसको उपज आज 76 जना युवाहरू देशमा उहाँहरूले शहीद हुँदा पनि यो देश एउटा सही गन्तव्य स्थलमा जान नसक्नु भनेकै यो अपराधको उपज हो।
तसर्थ यो निवारण गर्नको लागि हामीले 11 दिनको अनुष्ठान लिएर माघ 23 गतेदेखि फागुनको 4 गते चाहिँ हामी सम्पूर्ण जनहरू, धर्मगुरुहरू, सम्पूर्ण नेपाली जनता, सम्पूर्ण देशैभरिबाट हामी जम्मा भएर हामी श्रद्धाञ्जली दिने कार्यक्रम र 5 मिनट मन धारण गर्ने कार्यक्रम र यज्ञ समापनको कार्यक्रम हामीले त्यसरी आयोजना गरेका छौँ। यो विशुद्ध धार्मिक अनुष्ठान हो, यो विशुद्ध एउटा राष्ट्रहित गर्ने यो कार्यक्रम हो। यसमा सबै दल, सबै नेताजीहरू, जेएनजी युवाहरू सबैको समावेश रहनेछ र ती 76 जना युवाहरू जसले देशको लागि उहाँहरू शहीद हुनुभयो, उहाँहरूको पनि उद्धारार्थ हामी त्यहाँ तर्पण आदि सङ्कल्प गरेर धार्मिक प्रवचन, श्रीमद् भागवत कथा, सङ्गीतमय शैलीमा त्यस्ता सांस्कृतिक कार्यक्रमहरूद्वारा हामी यज्ञ अनुष्ठानद्वारा धार्मिक कार्यक्रम लिएर उहाँहरूको कल्याण गरेर, उद्धार गरेर अनि हामी त्यो यज्ञलाई समापन गर्नेछौँ। र त्यस पश्चात अनि यो देशमा एउटा सकारात्मक ऊर्जा अनि त्यसपछिबाट एउटा देशमा शान्ति र एउटा देशमा चाहिँ नि नयाँ बिहानीको सुरुवात हुन्छ भन्ने हामीलाई आशा लागेको छ। यो विशुद्ध धार्मिक अनुष्ठान हो, यो कुनै राजनीतिक कार्यक्रम होइन, यो कुनै कसैलाई आग्रह पूर्वाग्रह राखेर कसैको विरुद्धमा हुने कार्यक्रम पनि होइन। यो देशमा भएको यस्ता अप्रिय घटनाहरूको ती जीवात्माहरू, आत्माहरूको उद्धार गर्ने यो एउटा श्रद्धाञ्जली कार्यक्रम र यो पितृयज्ञ पनि भन्दा हुन्छ यसलाई, यो कार्यक्रम रहेको छ। र यो कार्यक्रममा चाहिँ हामी सम्पूर्ण नेपाली जनता सम्पूर्ण देशैभरिबाट आउनुपर्दछ, किनभने हामी सबैको थाप्लोमा यो भार परेको छ। जसरी देशमा लागेको ऋण हाम्रो सबैको व्यक्तिप्रति यति भने जस्तै यो देशको कलङ्क पनि हामीहरू सबैको शरीरमा शिरमा उत्तिकै बराबर छ। हामीले आएर त्यहाँ अरू केही माग्दैनौँ, हामी हजुरहरूसँग एक अन्जुली जल, त्यो पाँचै ठाउँको हत्या भएको ठाउँको माटोहरू आउँछ त्यहाँ, र त्यहाँ एक अन्जुली जल र श्रद्धाञ्जली दिएर त्यहाँ 5 मिनटको मन धारण गरी अनि धर्मगुरुहरूले धार्मिक प्रवचनहरू दिएर धर्मसभाबाट त्यो कार्यक्रम हामी समापन गर्नेछौँ। त्यो यज्ञमा सबै आउनुहुनेछ, त्यसमा हाम्रो कुनै पनि व्यक्तिहरू छुट्नुहुने छैन। हामी सबै ठाउँमा यो सन्देश दिन चाहन्छौँ, हजुर हामी सबैले आएर त्यहाँ त्यो कार्यक्रममा सहभागी हौँ। हामीहरू सबै एकजुट हुनुपर्छ, यो राष्ट्रलाई बचाउनुपर्छ। यो राष्ट्रमा विदेशी शक्तिको आडमा कुनै पनि अप्रिय घटना फेरि पनि नदोहोरियोस्, हामी त्यो चाहन्छौँ। र विदेशी शक्तिले मिलाइदिएर मिल्ने, विदेशी शक्तिले गराइदिएर गर्ने, विदेशी शक्तिले भनेर यहाँ काम गर्ने यस्तो नीति चाहिँ हुनु हुँदैन। हामी पृथ्वी पथकै बाटोमा लाग्नुपर्छ, यही माटोको राजनीति गर्नुपर्छ।
विभिन्न शिवसेना, गोरखसेनाका प्रस्तुतिहरू रहनेछन् र 2 बजेसम्म लाखौँको सङ्ख्यामा त्यहाँ हामी उपस्थित भएर देशभक्ति प्रदर्शन गर्न आह्वान गर्दछौँ। पृथ्वीनारायण शाहको दिव्योपदेशलाई हामीले नेपालको पहिलो संविधान किन भन्यौँ भने हाम्रो विश्वविद्यालयले नेपालको पहिलो संविधान भनेर नेपाल सरकार वैधानिक कानुन 2004लाई पढाउने गरेको छ। तर त्यो नेपाल सरकार वैधानिक कानुन 2004लाई जो पहिलो संविधान भनेर पढाउँछ विश्वविद्यालयले, हामीले पनि पढ्यौँ। त्यो पहिलो संविधान भनेको किताबमा संविधान भन्ने शब्द चाहिँ लेखिएकै छैन। जुन किताबमा संविधान भन्ने शब्द लेखिएकै छैन त्यसलाई पहिलो संविधान भनिन्छ भने दोस्रो भनिएको पनि संविधान भनिएको छैन, त्यसलाई विधान मात्र भनिएको छ। नेपाल सरकार वैधानिक कानुन जस्तो अन्तरिम शासन विधान 2007, त्यसलाई पनि विधान मात्र भनियो, संविधान भनिएन। संविधान भन्ने शब्द नलेखे पनि संविधान हुँदो रहेछ। अझ साँच्चैको संविधान भन्न लायकका सैद्धान्तिक तत्त्वहरू दिव्योपदेशमा छन्। दिव्योपदेशले समाजका सबै अवयवहरूको व्यवस्थापनका लागि एउटा संहिता तय गरेको छ। समाजमा दण्ड र पुरस्कारको व्यवस्था गर्ने, आर्थिक, सामाजिक, राजनैतिक, धार्मिक, अन्य सम्पूर्ण परराष्ट्र, अर्थ, कृषि लगायतका नीतिहरूलाई जसले व्यवस्थित गरेको हुन्छ संविधान त्यो नै हो। त्यसैले दिव्योपदेश नेपालको पहिलो संविधान हो। म विनम्रतापूर्वक निवेदन गर्छु, जुनसुकै दलमा भए पनि, कुनै पनि दलमा नभए पनि तपाईँ देशभक्त हुनुहुन्छ भने, तपाईँ राष्ट्रवादी हुनुहुन्छ भने, तपाईँ साँच्चैको लोकतान्त्रिक हुनुहुन्छ भने पूर्वीय दर्शन बमोजिमको लोकतन्त्रभन्दा पनि विहङ्गम शब्द प्रजातन्त्र, तपाईँ साँच्चै प्रजातान्त्रिक हुनुहुन्छ भने, मैले यो किन भनिरहेको छु भने लोकतन्त्रले मान्छेको मात्र तन्त्र बताउँछ, प्रजातन्त्रले तपाईँ सुन्नुहुन्छ प्रजावत्सल भगवान की जय भनेको, प्रजाले बोल्न नसक्नेहरूको पनि कीट पतङ्ग, जीव जीवात्मा, नदी नाला, खोला, वन जङ्गलको पनि अधिकारको बारेमा सङ्केतकको रूपमा बोल्ने गर्छ प्रजातन्त्रले। लोकतन्त्र केवल मान्छेका लागि मात्र हुन्छ। त्यसैले यो पूर्वीय दर्शनको विहङ्गम शब्द प्रजातन्त्रमा तपाईँ विश्वास गर्नुहुन्छ भने तपाईँ पृथ्वीनारायण शाहप्रति सम्मान जुनसुकै दलमा भए पनि गर्न त्यहाँ उपस्थित हुनपर्छ। पृथ्वीनारायण शाह जसले देश टुक्र्याएर अंशबन्डा गर्ने राजाहरूको इतिहासलाई अन्त्य गरेर यो काठमाडौँ उपत्यका तीन भागमा विभाजन यक्षमल्लका तीनजना छोराहरूलाई अंशबन्डा गरेर अनि तीनटा देश बनाइयो। पृथ्वीनारायण शाहले आफ्नै काकालाई जेल हाल्नुभयो। पृथ्वीनारायण शाहले आफ्नो भाइले यक्षमल्लले काठमाडौँ उपत्यका अंशबन्डा गरेर आफ्ना छोराहरूलाई बाँडे जस्तै मलाई पनि अंश चाहियो भनेर पृथ्वीनारायण शाहका भाइले भन्दा आफ्नै भाइलाई उहाँले सजाय गर्नुभयो, तर अंश दिनु भएन। अंश दिएर देश टुक्र्याउँदिन भन्नुभयो, टुक्रा गर्न दिनु भएन। त्यसपूर्वका सबै राजवंशहरूले अंशबन्डामा देश टुक्रा टुक्रा गरेर 2200 2400 बनाएका थिए। यसैले हो पृथ्वीनारायण शाह एकताको प्रतीक बनिएको, जसका कारण आज हामी एउटा विशाल सिङ्गो नेपालका नागरिक रहेका छौँ। यसमा सबै दलहरूले पनि गर्व गर्नुपर्छ। तपाईँले देख्नुभयो चिनियाहरूको, जापानीहरूको, रसियनहरूको उदाहरण, जहाँ क्रान्ति गरेको भनेर पुराना शासकहरूका शालिगहरू पहिला ढाले पनि पछि फेरि मङ्चु वंशका शालिगहरू आफै निर्माण गरे। जार शाहीहरूका शालिग ढाले पनि त्यो त इतिहास रहेछ, सम्मान गर्नुपर्छ भनेर आफैले फेरि शालिग निर्माण गरे। तैमुरेलनहरूका शालिगहरू ढालेर पछि फेरि आफै शालिग निर्माण गरे। इतिहासलाई सम्मान गर्नुपर्छ, त्यो सभ्यता पनि हो। तपाईँका आफ्नै नाति नातिनाले, तपाईँ जो नेताहरूले अहिले मुलुक यो अवस्थामा ल्याइ पुर्याउँदै हुनुहुन्छ, मुलुकको अस्तित्व नामेट बनाउन खोज्दै हुनुहुन्छ, तपाईँहरू जिउँदै रहनुभयो भने तपाईँका पनाती खनातीले तपाईँको मुखैमा थुकिदिनेछन्, थुक्नु पर्नेछ आफ्नै नाति नातिनाहरूले। जिउँदो रहनु भएन भने तपाईँको फोटो बाँकी रहेछ भने फोटोको पनि मुखैमा थुक्नुपर्ने तपाईँकै नाति नातिनाहरूले त्यो दिन आउनेछ। किनकि यो देशलाई तपाईँले साँच्चै विदेशीको हातमा पुग्ने गरिकन पृथ्वीनारायण शाहका दिव्य उपदेशलाई भुलेर एउटा धेरै ठुलो भविष्यका सन्तानहरू विरुद्धमा समेत अन्याय गरिरहनु भएको छ। म विनम्रतापूर्वक पुनः यो पृथ्वीको सबभन्दा पहिलो ग्लोब बनेको, संयुक्त राष्ट्र सङ्घभन्दा पहिला लिग अफ नेसन्सले मान्यता दिएको पहिलो ग्लोबमा भएको 21वटा देशहरू मात्रै थिए, त्यसमध्ये नेपाल पनि थियो। नेपाल एसियाको 17औं मुलुकमा दर्ज भएको देश हो भने दक्षिण एसियाको पहिलो देश हो।
यो देश संयुक्त राष्ट्र सङ्घले आफ्नो आधिकारिक तथ्याङ्कमा राखेको 1825 भन्दा पहिला पनि ईसापूर्व 304 मा पनि नेपालमा बनेका राडी पाखीहरू असाध्यै राम्रा हुन्छन् भनेर चन्द्रगुप्त मौर्यले उल्लेख गरेका सन्दर्भले नेपालको अस्तित्व त्यो बेला पनि थियो भन्ने प्रमाणित छ। संयुक्त राष्ट्रसङ्घले विक्रम सम्वतको 1825 मा नेपालको स्थापना भनेर भने पनि र संयुक्त राष्ट्रसङ्घको डेटाले संसारको पहिलो देश चीन हो भनेर आफ्नो डेटामा उल्लेख गरे पनि चीनबाट नेपाल भ्रमणमा आएका हुएन साङले जो 14औं शताब्दीमा नेपाल आउनुभएको थियो, उहाँले नेपालको बारेमा वर्णन गर्नुभएको छ। हुएन साङले गर्नुभएको त्यो वर्णनको पुस्तक अहिले पनि हामी पढ्छौँ। यसले संयुक्त राष्ट्रसङ्घले राखेको डेटा गलत हो भन्ने देखाएको छ, किनकि त्यो समयमा पनि नेपाल अस्तित्वमा थियो, चन्द्रगुप्त मौर्यले उल्लेख गर्नुभएको छ, हुएन साङले उल्लेख गर्नुभएको छ संयुक्त राष्ट्रसङ्घको डेटाभन्दा पहिलाको मितिमा। त्यसैले त्यो बेलामा पनि नेपालको अस्तित्व थियो। तर पृथ्वीनारायण शाहले आधुनिक नेपालको रूपमा जब व्यवस्थित सीमा कोर्नुभयो, त्यो व्यवस्थित सीमा कोरिसकेपछिको अहिले संसारको चतुर्थांश सहस्राब्दी, अङ्ग्रेजीमा quarter millennium period of time मनाउने देश नेपाल हो। हामी अहिले विश्वमा क्वार्टर मिलेनियम मनाइरहेको देशमा पर्छौँ। यो अवस्थासम्म पृथ्वीनारायण शाहले ल्याइ पुर्याएको यो भूमिको सम्मानका खातिर यति बेला हामी कसैलाई गाली गर्दैनौँ, पृथ्वीनारायण शाहलाई सम्झिएर पनि गाली गर्दैनौँ, जसले विराज बखेती जस्ता त्यति बेलाका प्रधान सेनापति बनाउनु भएको समाजमा हेपिएको समुदायको व्यक्ति त्यति बेला पनि राष्ट्रको निर्माणका लागि सल्लाहकारको रूपमा लिनुभएको विषय नगर्ची जस्ता व्यक्तित्वहरू त्यति बेला पनि उहाँले आफूले शिरनत गरेर प्रणाम गर्दै पूजा गर्नुभएका मगर पुजारीहरू त्यति बेला काठमाडौँ उपत्यका जितिसकेपछि आफूले कहिल्यै पनि पूजा नगरेको कुमारी देवीलाई नै इष्टदेवी मानेर पूजा गर्न थालेर जितेका ठाउँहरू जति सबैमा एकताको भावना अघि बढाउँदै साँच्चै नेपालको भावनात्मक एकीकरण गर्ने पृथ्वीनारायण शाहलाई सम्झँदा अहिले हामी कम्तीमा तपाईँहरू जुनसुकै दलमा भए पनि पृथ्वीनारायण शाहलाई सम्झिदिनुहोस्, हामी तपाईँहरूलाई सम्मान नै गर्नेछौँ। तर यसबाट चुक्नुभयो भने मैले अघि भनेको छु कि तपाईँकै नाति नातिनाहरूले तपाईँलाई थुक्नु पर्नेछ। त्यस्तो पात्रको रूपमा आफूलाई इतिहासमा चित्रित नगर्नुहोस्। म विनम्रतापूर्वक पुनः निवेदन गर्छु कि हामीले यो पुस 27 गते उपत्यकावासी मात्र होइन, उपत्यका नजिकका जिल्लाका देशभक्त राष्ट्रवादी सबै साथीहरूलाई सिंहदरबार अगाडिको पृथ्वीनारायण शाहको शालिगमा उपस्थित भइदिन र देशभक्ति प्रदर्शन गर्नका लागि निवेदन गर्दछौँ। आजको कार्यक्रमको मूल उद्देश्य यति मात्रै हो कि 27 गते हामी सबै पृथ्वीनारायण शाहको शालिगमा सिंहदरबार अघि उपस्थित हौँ। सबैमा पुनः आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। धन्यवाद, प्रणाम।
एउटा सानो म क्लिप बोलिदिएँ सर,
अब यसपछि
एउटा सानो प्रश्न सोधिहालेँ सर।
सागर सरले बोल्नुहुन्छ। होइन, अघि हामीले भन्यौँ नि, यसको पश्चिमपट्टिको बायाँपट्टिको भागमा कविताका कार्यक्रमहरू हुन्छन्, दायाँपट्टिको भागमा त्यहाँ अरू साङ्गीतिक कार्यक्रमहरू हुन्छन्। पृथ्वीनारायण शाहको शालिग मुनिबाट दिव्योपदेशको वाचन हुन्छ। यसतर्फ आउनुहुनेहरू, दक्षिणतर्फबाट आउनुहुनेहरू माइतीघर हुँदै त्यहाँ आइपुग्नुहुन्छ। पश्चिमतर्फबाट आउनुहुने साथीहरू त्रिपुरेश्वर हुँदै भद्रकाली आइपुग्नुहुन्छ। यता चाबेलतर्फबाट, बुढानीलकण्ठबाट आउने साथीहरू पुतली सडकको मार्ग हुँदै आइपुग्नुहुन्छ र विभिन्न ठाउँमा विभिन्न सङ्घ संस्थाहरूले गर्ने कार्यक्रमहरू चाहिँ जो छन् ती कार्यक्रमहरू चाहिँ यथास्थानमा गर्नु नै पर्छ, पहिलादेखि नै गर्दै आउनुभएको छ। जस्तो कि त्यो दिन बिहान पूर्व सुरक्षाकर्मी परिषदले 8 बजेको कार्यक्रम राखेको छ। 8 बजेको कार्यक्रम नै उहाँहरू 11 बजेसम्म त्यो कार्यक्रम लम्बिनेछ। कतिपय साथीहरूको चाहिँ विभिन्न जिल्लाहरूमा कार्यक्रमहरू छन्। त्यसै दिन कानुनका विद्यार्थीहरूको कार्यक्रम पनि 10 बजेदेखि छ, तर उहाँहरू फेरि ती कार्यक्रमहरू सकेर यही पृथ्वीनारायण शाहको शालिगमा उपस्थित हुनुहुनेछ। यो एउटा राष्ट्रिय उत्सवको कार्यक्रम हो, यो एउटा राष्ट्रिय महोत्सवको कार्यक्रम हो। त्यसै भएको हुनाले यो कार्यक्रम अत्यन्त शान्तिपूर्ण रूपमा कसैप्रति गाली गलोज विरोध इत्यादि नगरिकन राष्ट्रिय एकतालाई मात्रै मजबुत बनाउनका लागि गरिने कार्यक्रम हो। त्यसैले सबैको त्यहाँ चाहिँ उपस्थिति सौहार्दपूर्ण रूपमा हुनेछ भन्ने हामी विश्वास गर्छौँ।